सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। तपाईहरुले अहिले स्क्रिनमा ओप्पो मोबाइल देख्दै हुनुहुन्छ। आजको यो भिडियोमा म देखाउन गइरहेको छु कसरी तपाईले आफ्नो ओप्पो मोबाइलमा इन्स्टल रहेको ओएसलाई, सफ्टवेयरलाई अपडेट गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईले आफ्नो मोबाइलमा बेला बेलामा ओएसको अपडेट पाउन सक्नुहुन्छ, सफ्टवेयरको अपडेट पाउन सक्नुहुन्छ र तपाईले सजिलैसँग अपडेट गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलमा लेटेस्ट ओएस चाहिँ अपडेट गर्न सक्नुहुन्छ र साथसाथै तपाईले सेक्युरिटी प्याचहरू पनि इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। बेला बेलामा तपाईले आफ्नो मोबाइलमा नोटिफिकेसन पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले सफ्टवेयर अपडेट भनेर new system version downloaded install गर्नुहोस् भनेर। तपाईले यो नोटिफिकेसनमा टच गरेर तपाईले आफ्नो मोबाइलमा रहेको ओएसलाई अपडेट गर्न सक्नुहुन्छ अथवा तपाई आफ्नो मोबाइलको सेटिङमा जानुहोला। देख्न सक्नुहुन्छ सेटिङमा एउटा रेड वान भनेर एउटा केही आएको छ। ओके, देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। सेटिङमा गइसकेपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला, यहाँ तपाईले देख्न सक्नुहुन्छ सफ्टवेयर अपडेट भनेर यहाँ एउटा रेड देख्न सक्नुहुन्छ। ओके, केही आएको छ, सफ्टवेयर अपडेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ टच गर्नुहोला। तपाईले टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले न्यू भर्सन डिटेक्टेड भनेर यहाँ चाहिँ ओप्पो मोबाइलमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सफ्टवेयर अपडेट भनेर ओके आइरहेको छ र तपाईले यहाँ बटन देख्न सक्नुहुन्छ अपडेट now भनेर। ओके, सो केही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो अपडेट सुरु गर्नुभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा चाहिँ कम्तीमा 50% ब्याट्री चार्ज रहेको स्योर हुनुपर्ने हुन्छ र त्यस्तै नै तपाईको इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ तपाईको मोबाइलमा। तर बीचमा चाहिँ इन्टरनेट कनेक्सन डिस्कनेक्ट हुनु हुँदैन, डिस्टर्ब हुनु हुँदैन। पक्कै पनि कन्टिन्युस रूपमा चाहिँ इन्टरनेट कनेक्सन हुनुपर्छ र तपाईको मोबाइलको ब्याट्री कम्तीमा 50% चाहिँ रहेकै हुनुपर्छ, अनि मात्र तपाईले यो सफ्टवेयर अपडेट चाहिँ इन्स्टल गर्नुहोला। ओके, अब इन्स्टल गर्नको लागि बटन देख्न सक्नुहुन्छ यहाँ चाहिँ अपडेट now भनेर, अपडेट नाउमा तपाईले टच गर्नुहोला। ओके, त्यसपछि यहाँ भेरिफाइङ भइरहेको छ र यहाँ प्रोसेस सुरु भइसकेको देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ मोबाइल यहाँ बुट भइसकेको छ, मोबाइल रिस्टार्ट भएको छ अटोमेटिकली। यहाँ देख्न सक्नुहुन्छ। ओके, सो यहाँ प्रोसेस सुरु भइसकेको छ। Updating, please wait, please do not do any other operations. हामीले केही पनि गर्नु हुँदैन। यहाँ काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ, अपडेटिङ भइरहेको छ। प्लिज वेट, केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इस्टिमेटेड टाइम पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिमेनिङ 4 मिनट्स यहाँ दिएको छ, हामीले वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ रिमेनिङ टाइम 2 मिनट्स रहेको छ, हामीले वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 1 मिनट टाइम पनि सकिसकेको छ। त्यसपछि मोबाइल आफै स्टार्ट हुन्छ, रिस्टार्ट हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब हामीले अनलक गर्नुपर्ने हुन्छ। ओके, र यसरी तपाईले देख्न सक्नुहुन्छ मोबाइलको सफ्टवेयर चाहिँ अपडेट भइसकेको छ। यो ओप्पो मोबाइलमा चाहिँ सफ्टवेयर अपडेट भइसकेपछि तपाईले नोटिफिकेसन पाउन सक्नुहुन्छ केही बेरमा। यहाँ देख्न सक्नुहुन्छ, सफ्टवेयर अपडेट्स भनेर, सिस्टम अपडेटेड इन्जोय भनेर तपाईले देख्न सक्नुहुन्छ, सक्सेसफुली अपडेट भइसकेको छ। यसरी एकदमै सजिलो तरिकाबाट तपाईले आफ्नो मोबाइलमा चाहिँ मोबाइलको ओएस जुन रहेको छ, सफ्टवेयर रहेको छ, तपाईले अपडेट गर्न सक्नुहुन्छ र तपाईले नयाँ सफ्टवेयर पाउन सक्नुहुन्छ, नयाँ ओएस पाउन सक्नुहुन्छ र सेक्युरिटी लेभल पनि तपाईले अपडेट भएको देख्न सक्नुहुन्छ। ओके साथीहरू, यति भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।